आफ्नो थानतिर फर्किने।
यो चाहिँ जोडी हो, यो दाजुभाइ हो।
ल गाइस, अघि नैको
वर्ष दिनको खुट्टा पनि टोक्दैछ म।
हेलो गाइस, welcome हाम्रो युट्युब च्यानलमा है। आज चाहिँ हामी फुलपातीको दिन टक्कसँगले दुईटा भाले पूजा गर्ने र दसैँ मनाउने है।
अलि ठुलो स्वरले दुईटा
अब फुलपाती मनाउने यहाँ चाहिँ लगभग 5-7 घरजनाको सबैजना आउनुहुन्छ र एकै ठाउँ पूजा गर्नुहुन्छ हाम्रो बुवाले।
फुलपाती मनाउनु
यी दुईटा भाले, एउटा भीमसेन एउटा रोजगाउले भन्ने हुन्छ।
फुलपाती।
अनि ल हेर्दै गर्ने है गाइस।
उक्दाउ पुन।
उता त्यहाँ खिच बुवा आएको
अब हामी उतै गएर देखाउँछौँ।
हस् भन्।
हस् भन्दै निस्क्यो। पुलिस लगाएको यो दुईटा भाले चाहिँ हाम्रो आज फुलपातीको पूजाको लागि हो है साथीहरू।
भाले भाग्ला लुगा हेर्छ है, यो सामान यसलाई चाहिँ सामान
हेर्नु नि भाले कत्रो छ गाइज, हेर्नु।
दुइटै
ए अँ
ल यी
अँ
ऊ त्यो दाइको उचाल्नु त।
ए म हुन्छ।
भालेलाई खाता लगाइदिनु। तैँले चाहिँ
भिजाको बत्ती,
पूजा गर्नको लागि जाँदैछौँ हामी चाहिँ।
भिजाको बत्ती खै
ल साथीहरू, हामी चाहिँ जाँदैछौँ त्यहाँ पूजा गर्ने ठाउँमा।
होइन भाइ, माथि जाने कि तल त पूजा गर्नु पर्दैन।
बिस्तारै हिँड है त, बिस्तारै बुनु लड्लौ। आईहरू पनि छ हाम्रो। हेलो गाइज, अहिलेसम्म चाहिँ हाम्रो यहाँ 5वटा भाले जम्मा भइसक्यो, अझै धेरैवटा बाँकी हुन्छ। हाम्रो चाहिँ दुईवटा, यता एउटा, उता एउटा।
उता त्यहाँ
सिद्धान्त त्यहाँ नजाऊ, लड्छ है। आज चाहिँ असोज 13 गते फुलपाती, आज चाहिँ फुलपाती पूजा हुँदैछ हाम्रोतिर। यता देख्न सक्नुहुन्छ, यता हो भालेहरू टन्नै।
गाइस, अब चाहिँ हामी यहाँ आइसक्यौँ पूजा गर्ने ठाउँमा। हामी यहाँ पूजा गरिरहेछौँ। 5वटा कुखुरा भइसक्यो।
यहाँ बुनु
1 2।
के गर्नुभयो? यो मामाले दुईवटा भाले समाउनु भएको छ।
यहाँ मामाले दुईवटा भाले समाउनु भएको हुनुहुन्छ।
यसरी राखौँ भनेको
म समाउ त, तपाईँको काम छ?
यो बत्ती बाल्ने ल यति चाहिँ
यहाँ चाहिँ हाम्रो अजा हुनुहुन्छ, अजाले पूजा गर्ने हो।
खुट्टा त बाँधेको छ
ए मैले त नसक्नु रहेछ क्यारे।
दुइटै खुट्टामा समातेर
खुट्टामा
यहाँ हाम्रो प्यालो चुयोग छ,
खै
हेर्नु सँगै सुतिरहेछ।
त्यहाँ बसेर जानु हजुर हजुर
अनि मेरो त अनुहार आउनु पर्ने अलिक पर पर।
माइजूले समात्नु भएको हुनुहुन्छ।
आऊ सुयोग यतै, तिमी भाले समात्ने मात्रै भने होइन।
ओ चुयोग आऊ, भाले समात्ने आऊ।
मैया खुट्टामा समाउनु, खुट्टामा। लु भाग त भन नि सानो।
यसमा केही साँची राखेर बाल्ने हो।
अब भाग त। हाम्रो चाहिँ यो भाले आजको पूजा गर्ने भाले हो।
भगवान्भित्र छ
पूजा गर्ने भाले यसलाई काट्ने हो।
मामाले बत्ती बालेको पनि देखाउँदै। समाउनु यसरी ब्याटे ब्याटे गर्छ नि, सामान सक्छ त ब्याटे ब्याटे गर्दा।
तल्लो उठाउनु थाल उठाउनु थाल उठाउनु
कपाल राम्रो छ भाइले भनेको। ए बाबाको कपाल राम्रो छ, हेर्नु यसले भनेको।
तल्लो पनि
बाबाको कपाल राम्रो छ अरे सेकले भनेको।
कपाल लामो छ। ल घर जानु न।
छुएको नजाऊ। यहाँ चाहिँ कोइला छ, हेर्न सक्नुहुन्छ।
राम्रो छ बाबाको। उता त्यसले उ गर्ला अन्डा तन्नु लागिसक्यो।
नगर यता नआउन।
यहाँ चाहिँ कतिजना भयो भने 1 2 3 4 5 6 7 8, 8जना छन् यहाँ चाहिँ। अनि म जोड्दा 9जना भयो।
यो कपाल होइन, यो यताको त कपाल होइन,
यो पुवाको पुवाक।
ए त्यसो नगर्छ नि।
यो
ऊ काँक्रा पनि त्यहाँ फलेको रहेछ नि।
काँक्रा त बारीभरि छ नि हाम्रो।
काँक्रा
हो हाम्रो धमाहरूको भाले त्यो चाहिँ। त्यो चाहिँ आफ्नै धन्दा छ ऊ ट्र्याक्टरभित्र चलाउने।
कराइबसेको थियो तिमीहरूकै होला भने हामीले।
पातली भाउ जस्तो नि देख्छु।
खै धमा तपाईँहरूको भाले देखाउनु त।
ठुलो छ है।
ठुलो भाले त उहाँ लग्यो, मान्छे ठुङ्ने भाले त।
ठुङ्ने भाले त लगिसक्यो उता।
दोलखा हाम्रो उयो दुइटाले नि त कस्तो ठुङ्छ नि।
यहाँ
हेर।
ए
आमा खै धमा भाले ठुङ्गे घाउ कत्रो भएछ।
नभए खसी नै खाएर भोलि पर्सि आएर खाने।
यता आउनु नि दिदी, यता। हाम्रो दिदीहरू नि आइसक्नुभयो, उहाँ चाहिँ लामा गाउँबाट आउनुभएको। भाले समाउनै नसक्ने भाले कस्तो चाहिँ भाले रहेछ यो भाले पनि। भाइलाई उहाँ ठुङ्गेर अस्ति ठिक्क भएर अघि समाउँछु भनेको।
चल्छ सबै नै।
हो। ए उसको त छुट्टै धुन छ, मरितरी स्टार्ट गरिरहेछ।
उसको ट्र्याक्टर भएपछि कोही खेल्न सक्छ
होइन, टप लाग्छ।
लाउने लुगा पनि ल्याएको छ।
होस् होस् नाङ्ने बसेको छैन, आमाको घरमा बेरेर
त्यही भनेर।
अहिलेको लुगालाई के को ठिक भयो भइगयो। ए जान पान हौ त नि बाजे के अलि ठिक भयो कि?
अब कहिले हुन्छ?
म धमालाई चाहिँ फेरि धुप बाल्नु पर्ने अहिले।
उता पनि धुप बाल्यो, उता पनि धुप बाल्नु
खोइ ऊ धमालाई यहाँ धमा धुप बाल्ने।
यता धुप बाल्यो, यता पनि बाल्नु पऱ्यो क्या।
अनि धुप बाल्ने
त्यो बत्ती चाहिँ निभाउने होला के के गरेर भित्र पसिसक्यो।
दिनु म त्यसरी नै बोक्छु।
त्यतै गयो ल्यायो भन्ने
यही छोराले ठुङ्गै
कमिला रहेछ अरे।
कमिला छ क्या, कमिला
कमिलाले टोक्यो।
दादा भन ल, तपाईँ बनाउनु न, तपाईँलाई राम्रो भिडियो बनाउन आउँछ ल, म समाइदिन्छु बरु। यतातिर सबै
दसैँको मासु त खान्छ नि के को दसैँमा कति कति त खानुपर्छ, हाल्नुपर्छ हामीले भित्र।
मम्मीको पनि भाले छ। यो चाहिँ जोडी हो, यो दाजुभाइ हो यिनीहरू दुईटा।
घरको दाजुभाइ।
घरको दाजुभाइ।
मम्मीको दाँतमा चाहिँ के कालो पसेछ?
भित्रै छ गिजाभन्दा
कति आधा दर्जन
टन्नै छ,
टन्नै आधा दर्जन।
कति लाखौँ करोडौँ मर्छ होला है भैँसी।
मर्छ
है।
बोल्नु नि त। बस गर्दै गरेको।
अनि अहिले राति भयो नेपालमा
भाले ठुङ्लाई।
ठ्याक्कै ठुङ्दै
तिम्रो चौखाने
दिदीको भाले नि
बाबा गर्ने त्यसलाई यसो अक्षत त छार न।
खिच्नु
कुन चाहिँ?
भाइ पनि दिए गर लु।
लु दिए गर सानो। देऊ ल सबैलाई देऊ ल। यो रज गर्ने यहाँ चाहिँ है।
यहाँ छर्ने
यहाँ चाहिँ
चामल नफेल है, नफेल
बाँडा ल।
भाइ त मलाई दियो चामल।
को कोलाई पुगेन?
पुग्यो होला, माइजूलाई पुग्यो।
नातिलाई
त्यो दुईटालाई भयो।
ना यो दिँदै गर्नु।
मैले भाइ पनि
यहाँ है।
के गर्ने यसले चाहिँ?
एकछिन न, काकाले जे गर्छ त्यही गर्ने।
किन भोक तल राख। पूजा गर्नु बेला त्यसरी बोक्छ।
अहिले हो, अहिले हो।
ल आफूले सबै माग्नु।
राखेको छ त।
ल रस
पर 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 नानी, हो पर उ पर।
पर भन्छु।
उताको थानमा चाहिँ
त्यसले देखेको छु।
अब यताकोलाई नि त्यो अक्षत सबैलाई।
यो लामो जमाना चाहिँ कसको? त्यो लामो जमाना चाहिँ कसको भनेको?
नडर है।
भाले
प्रसादै ल्याएको हो क्या?
Photo video. दामा।
उ त्यता पनि छ धावा।
बोका। ल भयो भयो।
आएन रे क्या यता एकचोटि एक लत खिच्दिनु
बोका पर्साउँदै बोका पर्साउँदै गरेको
फोटो होइन।
आफ्नो थानतिर फर्किनु।
आम्मा खतरा रहेछ। ल
चटपटे रहेछ यो चटपटे।
दामले चाहिँ छोटो पारेर समाउनु त्यसले।
म देखाइदिन्छु।
दिनमै छ।
तर्सेर सक्क पर्यो।
त्यो खसी है।
किन ढुकढुक गरेको आफ्नो
खुसी होइदिनु परमेश्वर।
काट्नु छ बिचरा खुसी हुन्छ त।
तर्सेको होला पर, तर्सेर।
तर्सेर वा भइसक्यो अघि नै।
ज्यान जाने कुरामा नि खुसी हुन्छ त कोही।
त्यही भने।
खुसी भइदियो परमेश्वर भीमसिंह ठाकुर।
ल हेर यो पकेट समाउनु न। तर्सेर भाग्नुलाई
पकेट नसमाए नि हाम्रो त ज्ञानी भएर बसेको छ आज त।
मेरो हातै गल्यो नानी। ल मेरो त हात दुख्छ।
फेरि गनाउँछ।
कति पानी खायो, पानी खायो झन् ऊ त लक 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 कामेर पो बस्यो।
दादा नगर भाइ।
खुसी भइदियो शिर पुच्छर सबै पाउ जम्मै।
पहिला खसीले काट्नु।
10 रुपियाँ त्यो टाउकोमा राखिदिनु त।
दादा भाइलाई नै त्यहाँ देऊ त।
ऊ त उता फर्काउनु पर्ने। उता उँभो पो फर्क्यो।
उसलाई मन छैन।
अहिले फुलपातीमा दुईटा सानो सानो भाले।
कति सानो।
मयूर बनिरहेछ।
मयूर बनिरहेको यहाँ। मयूर चाहिँ आफै बनायो होइन, मैले बनाएको पछाडिबाट। नभए यस्तो हुन्थ्यो। यतापट्टि हेर्न सक्नुहुन्छ भाइहरू ट्र्याक्टर जोतेर बसिरहेको सबैजना मान्छे।
त्यसलाई झन् खेद्दो गर्ने यसले टोकेर।
हेर्न सक्नुहुन्छ, हेलो गाइस, यिनीहरू चाहिँ यहाँ जोतिरहेछन्।
सबैलाई देख्ने गरेर।
अब यहाँ पूजा सकिन लाग्यो, अब यहाँ काट्न बाँकी छ।
ढिलै भएको थियो नि, कुरेर बस्नु परेको को।
आँखा छोप, आँखा छोप।
सियोर कति ठुलो छ हेर्न सक्नुहुन्छ।
यो सियोर हो, सियोर कत्रो छ
सियोर यो सियोरी।
सियोर भन्दा पुछार देखाउँछ बुनुले फेरि।
कस्तो यो यस्तो हुँदाखेरि नि अर्को कलर हुँदो रहेछ।
है नथिच न हौ।
यो बोका हो कि खसी हो?
खायो भने ऊ हुन्छ बुना, भिडियो ब्यान्ड हुन्छ।
त्यही त यो डराएर हो क्या यो।
ल घर उसको आफ्नै धुन छ फेरि भन्नु र।
उसले रुने भन्छ त झन् ठिक छ।
म चलान त भाइ हो नि, एक्लै खेले।
के आएको यो? मम्मीको जस्तै आएको त। मम्मीको पहिला त्यस्तै आउँथ्यो।
13मा लाग्यो अस्ति साउनमा।
मम्मी जस्तै आएको छ। मम्मीको पहिला त्यस्तै छक्कै आउँथ्यो। अझै यसमा त यो भर्खर हिजो रोपेको, पहिला भए त यति लामो हुन्थ्यो र मारिसक्थ्यो।
अझ हिजो भर्खर रोपेको, यसपालि छिटो भयो नि त दसैँ।
दसैँ छिटो आलु पनि ढिलो रोपेको कि।
रोप्ने बेला चाहिँ यतिखेरै हो, दसैँ चाहिँ अगाडि भएर हो यो।
यसपालि पानी पनि त धेर पर्यो नि।
पानी पऱ्यो।
छोरा के छ अलि चल्ली?
पर्छ अहिले चाहिँ।
दुई चार वर्ष त्यहाँ।
ए
हिजो चाहिँ कसको बोका भागेको यता कराउँदै हो भाउजूको?
उहाँ दिदीहरूको रे।
तपाईँको बोका यता भाग्दै आएको कराउँदै?
मैले धपाइदिएको उँधो खोलामा पुगेको थियो पानी।
बुबा आउनुभयो त्यो बोका चाहिँ घर पुगेछ।
भोलि यहीँ पूजा गरिदिउँ भनेर यहीँ आएको भन्दै थिएँ।
भोलि बिहान यहीँ ल्याउनु
लिएर जानु, लिएर जानु मिल्छ भने
त्यही भनेको।
होइन
भिडियो बनाएर हाल्दै भयो पाजुहरूलाई पनि।
पाजु म युट्युबमा हाल्छु, सबैले देख्नुहुन्छ। ए ल
नभए एकछिन पख्न त।
केही भन्नु न त, तपाईँलाई के भन्न मन लागेको छ? पाजुले देख्नुहुन्छ आज फुलपातीको पूजा, भाले दुईटा,
के भन्नु,
एउटा भाले
अझै बोल्ने रे क्या,
10-12 वटै भएको छ नि भाले त। हाम्रो घरको चाहिँ खास दुईटा मात्रै हो।
दुईटा
अनि
अरू केही भन्नु?
अरू के भन्नु छ र? सबैजना जम्मा भएको गाउँले एउटा, भीमसेन एउटा। अनि पुजारीलाई चाहिँ देखाउनु।
अघिदेखि देखिरहेछ भिडियोमा।
हो त्यो अन्डा
देख्छ।
कतिवटा भयो? 5वटा।
त्यसले घाँस खायो भने के हुन्छ?
त्यही भएर ऊ मुख बाँधेर बसिरहेछ।
भन त नानी,
बसालेको होला।
आगो बोकेर पानी बस्छ। ए झर्ना माइजू पनि छ।
त्यो कालो डेक्चीमा
पानी। ए तर पिल्टीमा पो उमालेर बस्यो होला।
त्यसमा त पुग्दैन नि यत्रो दुइटाले त।
अघि फर्सी पकाउनु डेक्चीमा।
अब पालो यो भालेको।
हाम्रो यो कुन चाहिँ हो?
यो सबै
भीमसेनको हो? भेटे भेटे गरेर अहिले उठिदिन्छ।
अहिले त्यो त अलग्गै ताने हुन्थ्यो। अहिले सबै उतै उतै तान्ने।
ल झन्डै जित्यो।
खुवाउने हो, चढाउने होइन। खुवाउँदै चढाउने गर्ने हो।
सबै भालेहरू ढलिसके। अब चाहिँ
हेलो गाइस भन्दै।
भाइले भनिरहेको छ क्या, तिमी उता बस त, भाइले हेर्ने रे। ल हेर, ल हेर। ल पूजा सक्यो, अब चाहिँ हामी घर जान्छौँ। जाम घर कि जाउँ दिदी, खाना खा जाउँ। म अघि भेटा भेटा गर्ने भाले त सुत्यो भाइ। ल हामी चाहिँ घर जाँदैछौँ है त साथीहरू। छि नगर नि छोरा।
ल है साथीहरू, यता भाले भूत लाने कार्यक्रम भइरहेको छ।
चकचक।
यतापट्टि यो चाहिँ हाम्रो भाले होइन, यो दुईटा
आइसक्यो। ए खुट्टा चाहिँ भाइले समाइरहेछ।
बुवा के के झिक्ने रे यहाँ?
ती 9वटा टाउको भएछ है त साथीहरू भालेको।
सबै कहाँ
अरू चाहिँ लानुभयो, यति बाँकी।
हेलो गाइज, अब हामी चाहिँ यहाँ कुखुराको टाउको पोल्न लागिरहेछौँ आगोमा। कुखुराको टाउको।
हामी यता यो के भालेको जिब्रो, यो जिब्रो
भालेको सिउर टाउको
टाउको पोलिरहेको छौँ।
नगर भाइ, पोलिदिउँ पोलिदिउँ पोलिदिउँ।
कतिवटा भन्छ भान्जा टाउको गर्नु त?
9वटा।
9वटा उता भिडियो।
ल अहिले चाहिँ हामीसँग 9वटा छ, यो दुईटा पोल्न बाँकी छ। यो पोल्दै हो।
9वटा टाउको छ भालेको।
हजुर
एउटा क्वेसन, 9वटा भालेको टाउको खुट्टा कतिवटा हुन्छ?
9वटा भालेको टाउको खुट्टा 18वटा।
अरे कहना क्या चाहते हो?
ए टाउको खुट्टै हुँदैन।
लगा मेरा मजाक।
टाउको खुट्टा नगर भाइ त उता जा भने अहिले यति हान्छु नि म।
टाउको खुट्टा
गाइज अब म अर्को भिडियो देखाउँछु।
रातो रगतवाला
हेर्नु, यहाँ मामा चाहिँ मासु काट्दै हुनुहुन्छ भालेको।
होइन होला मुनु?
हजुर हो, हेर्नु यहाँ चाहिँ कुखुरा छ मस्तको।
होइन होला।
हेर्नु यहाँ चाहिँ ऐना छ अनि ऐनामा म देखिरहेको छु।
दुईटा चारवटा खुट्टा पोल्ने हो।
यहाँ हाम्रो सिद्धान्त पनि आइसकेको
बुढो। 9वटा खुट्टाको है कतिवटा टाउको हुन्छ?
फेरि यसले क्वेसन सोधेको मिल्यो।
त्यही भने
9वटा टाउको कतिवटा खुट्टा हुन्छ?
9वटा भाले चाहिँ भन न, के को खुट्टा?
9वटा टाउको कतिवटा खुट्टा हुन्छ?
9वटा भाले
माइजूको सोध, माइजूले क्वेसन त उतापट्टि जाए अहिले झापो कहाँ गयो?
टाउको होइन नि त, भाले हो। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ मकैहरू छ। हिजो भर्खर हामी केला ए होइन टिप्न गएको, मकै टिप्न गएको। ल म तपाईँलाई हाम्रो परेवाहरू घरहरूको वरिपरि भन्छु। यहाँ चाहिँ परेवा छ। होस्, बाई बाई गाइज।
ल हाम्रो चाहिँ फुलपाती पूजा गरेर अब यहाँ टिका लाउँदिँदै हुनुहुन्छ बुबाले।
पुरै 5 करोड छ यहाँ।
ए अजाले दक्षिणा दिनुभएको रे 5 करोड।
5000। आमै ने मेरो नातिलाई टिकी ह्याप्पी बर्थडे। आमै ने मेरो नातिलाई न बाबा नमस्ते लो नमस्ते।
नमस्ते गर अजालाई। नमस्ते
खै ठुलो नाति आऊ यता।
निनीलाई गर नमस्ते गर निनीलाई। ममलाई
भाग्यमानी हुनु।
आजीलाई
भाग्यमानी
जाऊ त्यसले आजीलाई नमस्ते गर।
नमस्ते गर।
दादालाई
नमस्ते
नमस्ते। अब खै दिदीलाई
कालु टिका लगाउन आऊ त भीमसेनको।
अजीलाई निनीलाई
गऱ्यो भन, गऱ्यो भन न।
कालु काकालाई
कालु टिका लगाऊ त।
हेलो गाइस, हामी चाहिँ टिका सक्न लाग्यौँ।
दादालाई नमस्ते। दादालाई गर्यौ? दादालाई गरेको?
ल
भाग्यमानी।
उता माथि
भयो। ल थन्क्याएँ मैले।
छोडिहाल्यो नि।
भाइले मुखमा हालेको छ।
हालेको छैन।
हालेको छ। हेर्नु गाइज, अब यहाँ माइजूले चाहिँ चिची पकाउन लाग्नु भयो।
मासु पकाइरहेको छु गाइस। यहाँ सुयोगले मलाई पैसा दिइरहेको छ, अघि टिका लगाएको। भाइलाई आन्द्राको ल्याइदिनु नि मामालाई कहाँ छ मामा, अलिकति दिनु त भाइलाई।
हुन्छ, म बन्द गरिदिउँ। ल ल, बाई बाई गाइज।
बनाइरहेको छु है त मैले। ल।
ल गाइस, अघि नैको
वर्ष दिनको खुट्टा पनि टोक्दैछ म।
अरूले चाहिँ टोक्न सक्दैन।
नाता नातिनी छोराले टोक्नु सक्दैन, म बुढा मान्छे टोक्दैछ। अहिलेसम्म मेरो दाँत केही भएको छैन, अब भोलि गएर के हुन्छ?
ला बिचरा।
गहुँ भुटेर दिएको जति जति खायो।
अनि।